भेरी नगरपालिका गणतन्त्र नेपाल बनेपछि पहिलोचोटि युवा विद्यार्थीमा लोकप्रिय रहेका सीपी घरती, अन्तर्राष्ट्रिय स्तरका खेलाडी, ताइक्वान्डो खेलाडी, कराते खेलाडी, जसले पार्टीमा काङ्ग्रेसको गढ भनेको ठाउँमा यस्तो तरिकाले बाजी मार्नुभयो।
कराते।
भेरी नगरपालिकामा आफूले पहिलोचोटि मेयर जितेर नेकपा एमाले र अरू प्रतिस्पर्धी पार्टीलाई समेत चकित पार्नुभएको छ। यस्तो व्यक्तिसँग भोलिको नगरपालिका कस्तो बनाउँदै हुनुहुन्छ, उहाँसँग सानो अन्तर्वार्ता हामी लिँदैछौँ। निर्माण मिडिया हार्दिक स्वागत गर्छ सीपीजी।
धेरै धेरै धन्यवाद नवराजी।
हजुर, कस्तो छ विजय पछाडिको तपाईँको आफ्नो फिलिङ्स कस्तो छ?
ठिक छ, अब म अहिलेसम्म खुसी नै छु।
हजुर।
र धेरै जनताहरूको अपार माया पाएर मलाई यो स्थानीय तहको निर्वाचनमा यो जित दिलाइदिनु भएको छ।
हजुर।
र उहाँहरूको जुन किसिमको अपेक्षा छ, यो विकासप्रतिको मोह, परिवर्तनप्रतिको मोह छ, यो मोहलाई पुरा गर्नको निम्ति म रात दिन अत्यन्तै एउटा चाहिँ मिनट मिनटको हिसाब गरेर म अगाडि बढ्दैछु।
हजुर,
साँच्चीकै भन्नुपर्दा म सकारात्मक दबावमा छु अहिले म।
हजुर, सकारात्मक दबाब,
सकारात्मक एकदम दबावमा छु, किनकि एकदम पोजिटिभ प्रेसर।
पोजिटिभ प्रेसर।
म यदि यो दबाव यदि हुँदैन थियो भने म अहिले यहाँ आएर जित हासिल गर्ने बित्तिकै सायद तपाईँसँग समक्ष आएर पनि मैले अब के गर्ने त भन्ने किसिमका यी जुन किसिमका मेरा चाहिँ चाहना प्रतिबद्धताहरू हुन्, यीलाई चाहिँ म प्रकाशनमा भनेको मतलब सार्वजनिक गर्दैछु।
हजुर। हजुर, हजुर, सार्वजनिक गर्दै हुनुहुन्छ। बस तपाईँ दुईवटा कुरा सार्वजनिक गर्दै हुनुहुन्छ, एउटा तपाईँको आफ्नो विजयको खुसीको सन्देश, अर्को जनतालाई अब तपाईँले दिने कार्यक्रमको सन्देश।
हजुर हजुर, एकदमै।
भेरी नगरपालिकाको जनताको अपेक्षा तपाईँले के पाउनु भएको छ? 1, 2, 3 नम्बरमा अत्यन्तै प्राथमिकताको उहाँहरूको अपेक्षा चाहिँ के रहेछ, तपाईँ अपेक्षा भनिदिनुहोस् न।
भेरी नगरपालिका म रहनुभएका आदरणीय त्यहाँका सम्पूर्ण जनताहरू को अपेक्षा अहिलेको परिवर्तित सन्दर्भमा मलाई के लागेको छ भने, एक त्यहाँ चाहिँ एउटा के हो त भन्दाखेरि एकदमै बढ्दो बेरोजगारी।
हजुर हजुर हजुर
हामी मानव सूचकाङ्कको हिसाबले, ह्युमन इन्डेक्सको हिसाबले 68औं स्थानमा छौँ हामी नेपालभित्र।
हजुर, नेपालभित्र जाजरकोट जिल्ला।
जाजरकोट जिल्ला 68औं स्थानमा छ।
हजुर,
अब मानुस् कि तपाईँ 68 जिल्लाभन्दा पछाडि जम्मा 7वटा जिल्ला छन्, हामी बाँकी हामी पछाडिबाट चाहिँ त्यसलाई चाहिँ काउन्ट डाउन गर्दै गर्ने 8औं स्थानमा छौँ।
बाँकी भनेपछि हो,
अब पछाडिबाट गर्दा अगाडिबाट गर्दा 68 हो। भनेपछि अहिले त्यो नगरपालिकाको म यो मेयरको पद धारण गरिरहेको छु।
जिम्मे हो,
त्यहाँका जनताले यो ठाउँमा विश्वास गरेर अन्य प्रतिस्पर्धी साथीहरूलाई चाहिँ पाखा लाउँदै मलाई यो जित दिलाउनु भएको छ।
जिम्मा दिनुभएको छ।
अब त्यसो गर्दा त्यहाँका समस्याहरू मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै एउटा वर्गीकरण गर्दै गएँ भने नम्बर 1 मैले भनिसकेँ तपाईँले बढ्दो बेरोजगारी, युवाहरूमा यति बेरोजगार छ, यति पीडा छ, यति विशृङ्खला छ, त्यो बेरोजगारलाई कसरी रोजगारसँग जोड्ने।
हो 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 हो, बस
अब नम्बर 2 तपाईँको चाहिँ शुद्ध खानेपानीको व्यवस्था, प्योर ड्रिङ्किङ वाटर। अब हामीले भेरी नगरपालिकाको केन्द्र खलङ्गा बजार जो 100-200 वर्ष पुरानो बजार, त्यसमा पनि हामीले पर्याप्त मात्रामा खानेपानीको अभाव छ, नुहाउने पानीको अभाव छ, कपडा धुने पानीको अभाव छ।
हजुर,
त्यही ढङ्गले अन्य वडाहरूको जस्तै वडा नम्बर 11, वडा नम्बर 13, वडा नम्बर 12, यो 5-6 वटा वडामा त पानीको यति चरम हाहाकार छ।
भेरी हजुर
ती ठाउँमा एउटा चाहिँ नगरवासीले खानेपानीको व्यवस्था। त्यही ढङ्गले अब तपाईँको एउटा चाहिँ कृषियोग्य जमिन धेरै छ त्यहाँ, तर कृषियोग्य जमिनमा हामीले पर्याप्त मात्रामा त्यहाँको चाहिँ सिँचाइको प्रबन्ध मिलाउन नसक्दा अहिले त्यहाँको माटोहरू, त्यहाँको चाहिँ कृषियोग्य माटो यो ढुङ्गा जस्तो भएर बसिरहेको छ त्यहाँ।
हो,
त्यसो कारणले गर्दा कुनै पनि हालतमा सिँचाइ। अब नम्बर 4, अब तपाईँको त्यहाँ चाहिँ केन्द्रीय विद्युत प्रसारण लाइन, तपाईँको अहिलेसम्म जाजरकोट जिल्लालाई केन्द्रीय विद्युत प्रसारण लाइन छोएकै छैन। त्यहाँको स्थानीय लघु जलविद्युत आयोजनाले एउटा चल्ती चलाते टालटुले ढङ्गले काम चलाएको अवस्था। तर त्यसो भएले गर्दा केन्द्रीय विद्युत प्रसारण लाइन नेपाल विद्युत प्राधिकरणसँग कुराकानी भएर छलफल चलाएर अब सम्भवतः एक महिनाभित्रमा हामी भेरी नगरपालिकाको खलङ्गा बजार जसमा 3 नम्बर र 4 नम्बर वडा छ, त्यहाँ हामी केन्द्रीय विद्युत प्रसारण लाइन जोड्न गइरहेका छौँ।
हजुर, हो, हजुर हजुर
अब 4, अब 5मा स्वास्थ्य उपचार।
हजुर
तपाईँको एउटा सुविधा सम्पन्न भनिएको हस्पिटल जिल्ला अस्पतालमा हामीले सामान्यभन्दा सामान्य अपरेसन गर्ने चाहिँ उपकरण समेत छैन।
हजुर
पर्याप्त मात्रामा त्यहाँको दक्ष जनशक्ति, तपाईँ मान्नुहोस् कि एमबिबिएस डाक्टर, एमडी डाक्टर होइन, केही वर्षदेखि त हाम्रो विभिन्न एमबिबिएस डाक्टर, एमडी डाक्टरहरू पनि त्यहाँ कार्यरत हुनुहुन्छ, सेवारत हुनुहुन्छ।
हजुर ओहो
तर पनि त्यहाँको अपर्याप्त साधन स्रोत, उपकरण, त्यसपछि गएर त्यहाँको चाहिँ भौतिक पूर्वाधार, यी सबै कारणले गर्दा त्यहाँ हाम्रो चाहिँ धेरै गम्भीर प्रकृतिका बिरामीहरूलाई त्यहाँ चाहिँ सेवा सुविधा पटक्कै छैन। हामी सानोतिनो अपरेसन, सानोतिनो आकस्मिक अलिकति गम्भीर प्रकृतिका रोगहरू एउटा इमर्जेन्सी सर्भिसको लागि पनि हामी नेपालगञ्ज आउनुपर्ने अथवा त्यही वारीको रुकुमको चौजारीको युनाइटेड मिसन हस्पिटलमा आउनुपर्ने यो बाध्यता छ।
हजुर ओहो
यो ढङ्गले 1 2 3 4 5 गर्दै म अगाडि बढेको छु र सम्भवतः म सबैभन्दा सबै क्षेत्रलाई एकैपटक छोएर भन्दा पनि प्राथमिकताका आधारमा नभई नहुने एउटा चाहिँ मानव समुदायमा जन्मिसकेको एउटा मानव भएर एउटा असल मानवको जिन्दगी जिउनको निम्ति एउटा प्राथमिकताको आधारमा के के सूचीकृत जानुपर्छ त्यो कुराको आधारमा सूचीकृत गर्दा एकपछि अर्को म 5 वर्षको गुरु योजना बनाएर त्यसलाई साँच्चीकै अनुभूति हुने किसिमले जनतालाई अनुभूति अथवा भेरी नगरपालिकावासीलाई अनुभूति हुने गरी म जाँदैछु।
बस हजुर हजुर बस एकदमै फ्याक्ट बेसमा तपाईँ जानुहोस्, हाम्रो शुभकामना पनि छ। जस्तो भेरी नगरपालिका जाजरकोट जिल्लाभित्र 3वटा नगरपालिका 4वटा गाउँपालिका मिलेर बनेको जाजरकोट जिल्ला।
हजुर,
तपाईँले अघि भन्नुभयो जाजरकोट जिल्ला देशकै 68औँ स्थानमा छ एचडिआईको दृष्टिकोणबाट, होइन?
एकदमै
र त्यसमा झन्डै जिल्लाभरि 1.75 लाख जनताहरू छन् र त्यसमा युवाको लगभग आधा जनसङ्ख्याभन्दा बढी युवा युवती नै छन् र युवा बेरोजगारमा छ र विदेशमा पनि छ।
सही कुरा, एकदमै एकदम
मैले तपाईँलाई युवाको लोकप्रिय, तपाईँ अनुरासो व्यूमा अत्यन्तै लोकप्रिय नेताको रूपमा रहनुभयो। तपाईँ युवा र त्यो खेलको जगतमा पनि नेपाली युवाहरूमा एउटा मुटुको धड्कन जस्तै भएर नेतृत्व दिनुभयो।
सही कुरा।
सायद तपाईँको नेतृत्व छविलाई मूल्याङ्कन गरेर जनताहरूले अहिले पुरस्कृत गरेका छन् र तपाईँप्रति आशा के राखे भने हाम्रो नेता ऊ हुनसक्छ।
हजुर,
अब यो जनताको आशा पनि त हो।
हो,
तपाईँले आशा यस अर्थमा जनताहरूले गरेका छन्। अबको युवा तपाईँले जुन तरिकाका सबैलाई पछारेर एक खालको विजेता बनाएर आउनुको पछाडि तपाईँ प्रतिको आशा तपाईँले पुरा गर्न सक्नुभयो भने तपाईँलाई त्यो चुनौती बन्नेवाला छ।
एकदमै
भनेपछि तपाईँ आफ्नो करियरमा नै एउटा नयाँ टर्निङमा नयाँ चुनौती र नयाँ अवसर दुवैको अगाडि हुनुहुन्छ।
एकदमै।
र तपाईँ 16,000भन्दा बढी मतदातामा तपाईँले सबै उम्मेदवारभन्दा बढी लोकप्रिय मत 4300 ल्याउनु भयो। यो फेजमा तपाईँ हुँदाखेरि तपाईँको एकदमै आफूले जितेको नगरपालिकामा 1, 2, 3 डेभलपमेन्टको जस्तो त्यो युवा पङ्क्तिबाट तपाईँले युवालाई कस्तो रोजगारी दिने योजना बनाउनु भएको छ?
सर्वप्रथम त तपाईँले पनि धेरै विषयवस्तुहरू खोतल्ने क्रममा मूल विषयवस्तु नै खोतलिदिनु भयो ताकि बढ्दो बेरोजगार जसमा पनि युवाहरू बढी।
हो हो
मैले यही विषयलाई अध्ययन गरेर जबसम्म युवाहरूलाई रोजगारसँग जोड्न सकिन्न, जबसम्म युवाहरूले समाजका विभिन्न विषयवस्तुहरूसँग उनीहरूलाई चिर परिचित गराउन सकिन्न र वास्तविक समाजको गम्भीरतालाई बुझाउन सकिएन, तबसम्म समाज अगाडि बढ्नै सक्दैन।
हजुर बस
साँच्चीकै यो चुनावको सफलता प्राप्तिमा मेरो तर्फबाट भन्नुपर्दा सबै मतदाताहरूको त त्यसमा भूमिका रह्यो नै, र ती मतदाताहरूमध्ये अधिकतम जो युवाहरू थिए ती युवाहरूकै सशक्त पहल कदमीले गर्दा म यो जित हासिल पार्न सकेको हुँ।
हजुर हजुर ओहो ओहो
अब जस्तो कि अहिले बढ्दो बेरोजगारको कारण, बढ्दो बेरोजगारीका कारण अहिले सम्पूर्ण युवाहरूलाई निराश, तपाईँहरू हरेक युवाहरू चाहिँ ड्रग एडिक्सन, तपाईँको खराब कुलतमा लागेको, तपाईँको चाहिँ अब रक्सी सेवन, गाँजा सेवन, तपाईँको लागि झगडा आदि इत्यादि कुराहरू मैले धेरै चाहिँ त्यसमा संलग्न भएको मैले देखेँ।
हजुर हो हो
त्यसो कारणले गर्दा म एउटा अहिलेको यो समयको यो बिन्दुसम्म आइपुग्दा एक हिसाबले म एउटा चाहिँ मेयरको रूपमा जितिसकेपछि एक किसिमले कता कता एउटा सफल युवा राजनीतिको रूपमा स्थापित भइरहँदा म एउटा चाहिँ असल खेलाडी पनि हुँ म।
उहुँ, ओहो अँ
किनभने म नेपाल गोजुरे कराते दो सङ्घ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत एउटा सङ्घको लगातार 3 कार्यकालको अध्यक्ष, अहिलेसम्म पनि म अध्यक्ष, ब्ल्याक बेल्ट 4 डन, चौथो डन, र म एसियन लाइसेन्स होल्डर रेफ्री।
अँ अँ ओहो ओहो
त्यसो कारणले गर्दा म त्यहाँका साथीहरूलाई अधिकतम रूपमा मानसिक रूपमा तथा शारीरिक रूपमा र बौद्धिक रूपमा चुस्त दुरुस्त हुनको निम्ति, अब स्वस्थ हुनको निम्ति चुस्त दुरुस्त भौतिक रूपमा, शारीरिक रूपमा, तपाईँको बौद्धिक रूपमा र मानसिक रूपमा यी सबै हिसाबले चाहिँ स्वस्थ रहनको निम्ति अब के गर्ने त भन्दाखेरि त्यहाँ एउटा चाहिँ खेलकुदलाई समेट्न सकिएको छैन।
स्वस्थ हुनको लागि।
त्यहाँ एउटा खेलकुद क्षेत्रलाई एउटा अथवा एउटा चाहिँ शारीरिक तन्दुरुस्तीको पाटोलाई केन्द्रित गरेर हुनुपर्ने जुन किसिमका चाहिँ भौतिक पूर्वाधारको चाहिँ रङ्गशालाहरू आदि केही नभएको अवस्था हो। त्यसो कारणले गर्दा त्यो अवस्था चिर्नको निम्ति अब खेलकुदमा मेरो नगर सरकारले कुनै पनि हालतमा एउटा अलिकता महत्त्वपूर्ण बजेटको हिस्सा अब यसले चाहिँ विनियोजन गर्छ। त्यही ढङ्गले हामी रङ्गशाला निर्माण गर्छौँ।
हजुर हजुर,
विभिन्न साथीभाइहरू त्यहाँका युवाहरूलाई चाहिँ अनुशासित ढङ्गले अगाडि बढ्नको निम्ति खेलतिर चाहिँ हामी चाहिँ आकर्षित गर्छौँ। त्यसै गरी शैक्षिक सुधारको निम्ति उहाँलाई शिक्षाप्रति बहस चलाउने, एउटा चाहिँ गुणात्मक शिक्षाप्रति उहाँलाई चाहिँ घचघच्याउने, उहाँलाई त्योप्रति उत्प्रेरित हुने यी ढङ्गका चाहिँ योजनाहरू पनि मेरो 5 वर्षीय पञ्चवर्षीय योजनाभित्र मैले त्यो पार्छु।
प्रेरित गर्ने। हो हो,
त्यो
अवश्य नै। सीबीजी, तपाईँ एकदमै मानिसहरूलाई मानव जस्तै बनाएर बाँच्ने कलातिर प्राकृतिक रूपले लानुहोला भन्ने तपाईँसँग आशा गर्ने ठाउँ पनि छ। किन तपाईँ मान्छेको शारीरिक र बौद्धिक दुवै विकासले युवाले देश बनाउँछ। र जस्तो तपाईँ आज युवा हुनुहुन्छ, तपाईँ जस्तै युवा नेतृत्व तयार गर्ने पनि तपाईँको काममा जिम्मेवारी छ।
सही कुरा, सही कुरा।
भेरी नगरपालिका प्राकृतिक रूपले सम्पन्न नगरपालिका हो नि।
प्राकृतिक हिसाबले सम्पन्न।
त्यहाँको रिसोर्सेसहरू तपाईँले युटिलाइज गर्ने 1 2 3 यो रिसोर्स भनेर भन्नुहोस् त।
अब रिसोर्सको हिसाबले अब मेरो नगरपालिकाभित्र अब साह्रै सुविधा सम्पन्न छ भनेर पनि म दाबी गर्दिनँ।
सडकहरूको सबै गाउँ त्यहाँको गाउँपालिका
सडकहरू सदरमुकाममा मात्र एउटा पिच रोड पुगेको छ, त्यो बाहेक सबै अन्य रोडमा ट्र्याक अब मेरै नगरपालिकाभित्र सबै ठाउँ ट्र्याक खोलिएको छैन। अब जस्तै वडा नम्बर 6 मा ट्र्याक सके खोल्ने काम अझै सबै सम्पूर्ण ढङ्गले पुरा भएको छैन।
त्यो काम गराउनुहुन्छ।
अब मेरै पालामा यो सबै कुरा सम्पन्न हुन्छ। वडा नम्बर 7 मा ट्र्याक खोल्ने काम सम्पन्न भएकै छैन। त्यसो कारणले गर्दा अन्य नगरपालिका 13वटा अन्य वडाहरूमा धेरै हदसम्म ट्र्याक र सामान्य रूपमा गाडी गुड्ने वातावरण त छ, तर अझै पनि जुन ढङ्गले हुनुपर्ने बाटो त्यो नभएको हुनाले अलिकति सुविधा सम्पन्न ढङ्गले गाडी चल्ने र उस्तै पर्दा अब त्यही ढङ्गले पिचको बाटोको अवधारणा त्यो कुराको निम्ति म अगाडि बढ्दैछु।
हजुर, हो। तपाईँ नगरपालिकालाई पहिलो कुरो तपाईँ नगर विकास योजना अन्तर्गत गएर 50 वर्ष 100 वर्ष पछाडि पनि सडक फराकिला हुने गरी एउटा नगर विकासको अवधारणा ल्याउनुहुन्छ
अवश्य अब त्यहाँ
र हरेक चोक चोकमा हरेक ठाउँमा टाउन प्लानिङ, तपाईँको टाउन प्लानिङ त्यस्तो बन्छ।
अवश्य त्यहाँ धेरै कुराहरू अहिले यही अब एउटा चाहिँ नि दूरगामी महत्त्व राख्ने, अहिले बनायो अबको 5 वर्ष त्यसको महत्त्व नहुने भत्काउनु पर्ने, अहिले बनायो 10 वर्षपछि त्यो भत्किने, त्यो ढङ्गले हामी नजाउँ र जानु हुँदैन भन्ने मेरो योजना छ।
हजुर,
जस्तो कि अब हामी सडक निर्माण गरिसकेपछि त्यो सडक कम्तीमा 50 वर्ष 100 वर्ष पनि यो पुस्ताले त्यति लामो पुस्ताको निम्ति सोचेर बनाएको हो है, वास्तवमा यति बुद्धिमत्तापूर्ण ढङ्गले हाम्रो यो अघिल्लो पुस्ता चलेको रहेछ है भन्ने किसिमको आभास दिने गरी हामी सडक सञ्जाल जोड्छौँ।
बस।
त्यही ढङ्गले अन्य भौतिक कुरा भवन निर्माण सम्बन्धी कुराहरू ल्याउँछौँ। आज एउटा भवन बनेको छ सहरमा, अब त्यहाँ मोटरसाइकल पार्किङ हुँदैन, मोटर पार्किङ हुँदैन। अब त्यो भवनको अबको आधुनिक जमानामा आधुनिक समाजमा त्यो कुरा पच्दैन।
पूर्वाधार विकासलाई हेर्दा तपाईँले सडक, बत्ती, स्कुल, स्वास्थ्य, खानेपानी, यी कुरालाई तपाईँले 5वटा त तपाईँको बटम लाइन नै अहिले देखिएको।
स्वास्थ्य अनि खानेपानी अहिले 5वटा प्रमुख विषयवस्तु।
तपाईँ हाइड्रो प्रोजेक्टलाई पनि भेरी नगरपालिकामा उद्यमशीलताको हिसाबले र विकासको हिसाबले जोड्न सक्नुहुन्छ।
Hydro power, hydro electricity, यसको सन्दर्भमा हाम्रा त्यहाँ विभिन्न अब त्यसको सम्भावना, जस्तै अहिले पनि विभिन्न लघु जलविद्युत आयोजना मार्फत हामीले गाउँलाई उज्यालो बनाउने काम त्यो अभियानमा छौँ।
सबै गाउँमा बत्ती पुगेको छ अहिले?
छैन, केन्द्रीय विद्युत प्रसारण लाइनले छोएकै छैन। मैले तपाईँलाई अगाडि पनि जानकारी गराएँ।
हो हो हो,
र जो रह्यो लघु जलविद्युत आयोजना, लघु जलविद्युत आयोजनाले मेरो नगरपालिकामा यता कता 2-3वटा वडा बाहेक हाम्रो वैकल्पिक स्रोत चाहिँ सोलर पावरबाट नै हामीले चाहिँ उज्यालोको सहारा लिनु परेको अवस्था हो।
हो।
त्यसो कारणले गर्दा अब जाएको सन्दर्भमा हाइड्रो हामी अन्य मेरो नगरपालिकामा भित्र, हाम्रो नगरपालिकाभित्र भएको सन्दर्भमा हामी त्यही सम्भावना खोज्छौँ।
जस्तो कि अन्य नगरपालिका, अन्य गाउँपालिकामा पनि हामी त्यसको सम्भावना खोजेर हाइड्रो इलेक्ट्रिसिटीको सम्भावनाको बारे अध्ययन गरेर त्यसको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट तयार पारेर हामी त्यही ढङ्गले अबका स्थानीय सरकार अगाडि बढ्छौँ।
बस। ओहो।
त्यही ढङ्गले प्रदेश र केन्द्र सरकारलाई हामी घचघच्याउँछौँ।
बस, कुरा सिधा भयो। तपाईँको 5वटा प्रस्तावहरू बन्नेछन्: स्वास्थ्य, शिक्षा, खानेपानी, सडक
र रोजगारी।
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 यी 5वटा बटम लाइनलाई लिएर सिपी घर्तीले भेरीको मुहारलाई 5 वर्षभित्रमा उज्यालो पार्नुहुनेछ।
पाँचवटा विषय, स्पेसली पाँचवटा विषयलाई म केन्द्रीकृत गरेर त्यसलाई चाहिँ केन्द्रीय दूरदृष्टि अथवा भनौँ सरको अर्जुन दृष्टि, त्यो ढङ्गले अनि अन्य पाटाहरू सँगसँगै हामी लैजान्छौँ।
बस। अर्जुन दृष्टि, यस, विकास गर्नुहुनेछ।
विकास अवश्य।
अब आउने 5 वर्ष पछाडि सिपी घर्तीको लोकप्रियता अझै
अझै अब साँच्चीकै मेरो लोकप्रियता अथवा साँच्चीकै जनताले यो जिताएको सान्दर्भिकता, यो कुरा मैले असली अथवा मैले दिशा दिन सक्छु सक्दिनँ भन्ने कुरालाई निक्योल गर्नेछ।
भनेपछि त्यो ठाउँबाट माथि नै उठ्नुहुनेछ।
अवश्य, बिना स्वार्थ, बिना हिचकिचाहट, बिना डर, बिना लोभ, बिना भ्रष्टाचार मैले चाहिँ आँटे मेरो सारा जिन्दगी यसमा समर्पित अथवा मेरो पेसा, मेरो व्यवसाय अथवा मेरो जिन्दगीको पहिचान यही हो भनेपछि मेरो कुनै कम्प्रोमाइज सम्झौता हुँदैन।
बस, हुँदैन, हुँदैन। यस अर्थमा तपाईँ जनतालाई सुशासन पनि दिनुहुन्छ, विकास पनि दिनुहुन्छ।
सुशासन, भ्रष्टाचार रहित समाज, सुशासनयुक्त समाज, अनियमितता रहित समाज र एकदमै जनताप्रति सेवाग्रहीपूर्ण भावना भएको त्यो वातावरण म एउटा चाहिँ नगर प्रमुख हैसियतले र मेरो मातहतका सम्पूर्ण मेरो टिमका मेम्बरहरू प्लस राजसेवक कर्मचारी त्यो ढङ्गले म अगाडि उभ्याउँछु।
हजुर, अनुशासित समाज भएको। सिपीजीलाई हार्दिक शुभकामना छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धेरै।